दमकको 12-1 बजेको टन्टलापुर घाममा यस्तो छ दमक चाहिँ अहिले। यहाँनिर म चाहिँ अटो पर्खिरहेको छु यत्रो घाममा। ला एउटा आइरहेको थियो, त्यो पनि मान्छे चढेर गयो। अब के गर्नु होला म? दाइ बोलेन गयो। मेरो त आज सिटी पर्खिँदाखेरि आधा दिन जानु लाग्यो। दाइ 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 हेलो, धन्न रोक्यो ले। त्यहाँनिर छ क्या एउटा भाइरल चटपटे, थाहा छ? अब त्यस्तो घाममा चटपटे खाएर कटाउनु पर्ने हुन्छ। म चाहिँ जाँदैछु सिटीमा एक्लै। यस्तो घाम भएको भएर चाहिँ म बाइक पनि ननिकालिकन आएको सिटीमा, किनभने अवस्थै छैन बाइक चलाउने खालको। यहाँदेखि चाहिँ टक्क यस्तो लाग्ने पूर्व पूर्व, ए पूर्व हो कि पश्चिम हो यो। जाँदैछु जाँदैछु, गएपछि म देखाउँछु। यतातिर चाहिँ भयो रवि स्ट्यान्ड, अनि यहाँदेखि चाहिँ सिधै सिधा लाग्नु पर्यो। यो आउँछ यहाँदेखि सिधा यता। यहाँनिर चाहिँ थुक्पाहरू खाने रहेछ ठाउँ। यहाँदेखि चाहिँ म आएको सिटी चाहिँ यहाँनिर छ। अनि आइपुगेँ म चाहिँ चटपटे खानलाई। दिउँसोको घाममा आउनुको फाइदा पनि यही हो, आज कोही रहेन रहेछ, एकदमै खाली खाली, म मात्रै छु। अब चाहिँ आनन्दले बसेर खाने हो। यहाँ दिदी चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ। अरू बेलाको भए त बस्ने ठाउँ हुँदैन थियो भनेको। गर्मीले चाहिँ पसिना आइसकिसक्यो। चटपटेको वेटिङमा।
पिलो अलिक धेरै मन पर्थ्यो होला।
होइन, हुन्छ, ठिकै छ, ठिकै छ, ठिकै छ। मेरो चटपटे आइपुगेँ, अब ट्राई गर्छु है। म चाहिँ यति बेला यस्तो सोच्दै चबाइरहेको छु क्या, यसमा के पुगेन भनौँ कि ठिकै छ कि भनौँ कि भनेर, किनभने अब एक दुई बाइट नखाइन्जेल त टेस्ट थाहा हुँदैन नि त। तर अस्ति पनि खाएको हो, मिठै लागेको थियो। तर आज चाहिँ म अलिक अघाएको थिएँ, त्यही भएर ठिकै ठिकै पनि भयो। अनि चिकन पनि अलिक थोरै थोरै नै भेटाएँ। अस्ति चाहिँ धेरै थियो के, अस्ति चाहिँ हामीले के भन्छ ड्राईमा खाएको थियो, आज चाहिँ गिलो खालको। ठिकै थियो, राम्रै थियो। एक त गर्मीले पनि होला स्वाद पनि पाइरहेको थिइनँ, किनभने लास्टै धेरै गर्मी थियो।
मिठो।
मिठो थियो। म अलिकति अगाडि खाना पनि खाएको थिएँ, त्यही भएर पनि होला सायद भोक नलागेर मिठो पनि मिठै भइरहेको थियो, ठिक ठिकै भइरहेको थियो।
चटपटे विथ चिकन। गर्मी पसिना।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ चटपटे सकिएर एकदमै क्लिन भइसकेको छ प्लेट चाहिँ, खोर्सानी मात्रै छ अलिकति, सबै सकियो। अब चटपटे सकेपछि बसिराख्ने कुरा भएन, घाम छ भनेर। अब म चाहिँ लागेँ घरतिर। गर्मीले झन्डै मऱ्यो म त। धन्न यो टाइममा आएछु, भिडभाड थिएन। खाएर म चाहिँ जाँदैछु घरतिर अब। Bye bye.